ल भाइ हो, आज धेरै दिन बादमा फेरि यो खुसियाली मनाउन गइरहेछौँ। सदा चाहिँ हामी घरघर लाउरेमा यो एउटा जन्मदिवस, जन्मदिन मनाउने कार्यक्रम चलिरहेको हुन्छ र त्यसमा साथसाथै आज यो ठुलो एउटा उपलब्धि हो घरघर लाउरेकै भनौँ, जो चाहिँ तिमीहरू बिचमा जहिले पनि हमेसा साथमा साथ कन्धामा कन्धामा लगाएर मानसिंह साहब हमेसा तिमीहरूको शुभचिन्तक भएर अगाडि बढ्ने गर्थे र त्यसमा आज यो एउटा पल्टनको पनि ठुलो एउटा एचिभमेन्ट हो। इन्डिभिजुअलको मात्रै एचिभमेन्ट नभएर पल्टनको पनि ठुलो एचिभमेन्ट भयो। आज हाम्रो 107 इन्फेन्ट्री बटालियन टिए जो 11 जिआरको छ, जो म त्यही पल्टनमा जन्मिएको र हाम्रो पल्टनमा आज जो पहिल्यैबाट हनरी लेफ्टिनेन्ट भइसकेको हनरी लेफ्टिनेन्ट साहब मदन राई साहब हनरी क्याप्टनको आजदेखि एउटा उहाँले ऱ्याङ्क उपलब्धि हासिल गर्नुभयो र साथसाथै सुबेदार मानसिंह साहब जो चाहिँ तिमीहरूको एकदम प्यारो साहब र मेरो भाइ माइला आजदेखि, आज होइन भोलि 15 अगस्तदेखि हनरी लेफ्टिनेन्टको यो ठुलो एउटा उपलब्धि हो। अब यो ऱ्याङ्क पाउनु भनेको चाहिँ एउटा धेरै परिश्रम गर्नुपर्छ र मान्छे किस्मतमा नै हुनुपर्छ र भगवान्ले साथ पनि दिनुपर्छ र त्यसको लागि चाहिँ सुरुदेखि लिएर अन्तसम्म जुन एउटा पल्टनमा गर्नुपर्ने जुन दस्तुर छ, काम छ, त्यसमा लगनशील मेहनत गर्नुपर्छ। त्यसको फल आज मानसिंह साहबले पाएको छ, जो चाहिँ हनरी कमिसन र साहबलाई हामी इन्टायर टिमको तर्फबाट अगुवा नै हामी शुभकामना दिन्छौँ र त्यसमा हामीले सधैँ झैँ जो चाहिँ हाम्रो घरका लाउरेमा जसले ट्रेनिङ गर्नुको लागि एउटा शुभचिन्तक भएर आउँछ उसलाई पनि हामीले एउटा welcome parade गर्ने गर्छौँ। र हाम्रो यो तिनवटा खुसियाली, आज एउटा बर्थडे र साहबको यो ठुलो एउटा उपलब्धि जो चाहिँ हनरी कमिसन लेफ्टिनेन्ट भयो र अब आउने दिनमा जो चाहिँ साहबको अर्को साल मार्चमा रिटायरमेन्ट छ र फेरि जनवरी 26 जनवरी फेरि क्याप्टनको लागि साहबले फेरि त्यो तयार बस्नुपर्नेछ र भगवान्ले हमेसा साथ दिनेछ। र यो उपलब्धि भनेको चाहिँ एउटा साङ्गे भगवान्ले पनि साथ दिनुपर्छ, आशीर्वाद दिनुपर्छ र जति पनि हाम्रो पिता पुर्खा हुनुहुन्छ उहाँहरूको पनि ठुलो यो आशीर्वाद हो। आज हाम्रो आपा हुनुभएको भए झन् एकदमै खुसी हुनुहुन्थ्यो होला, तर पनि उहाँ जहाँ भए पनि अब आज लगभग 1 वर्ष 2-3 दिन भएछ हाम्रो बाबा आपा बित्नु भएको र उहाँको जुन एउटा मेहनत थियो, उहाँको जुन सोच थियो, हामी दुईजना दाजुभाइले र साथमा हाम्रो भाइ, हामी तीन भाइ दाजुभाइ हो र हामीले उहाँको सपनालाई पुरा गरिरहेका छौँ। र साथसाथै जति पनि हाम्रो परिवार छ, नाता नातानी सब जति पनि छ, राम्रो राम्रो अहिले एचिभमेन्ट दिइरहेको छ, गरिरहेको छ र सम्पूर्ण परिवारलाई आजको यो खुसियालीमा हाम्रो मेन त अहिले आमा हुनुहुन्छ, आमाको ठुलो एउटा आशीर्वाद र आमालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको एउटा बदौलतले गर्दाखेरि उहाँले हामीलाई संसार देखाउनु भयो र आज हामी एउटा यो खुसियाली स्टेजमा पुगेका छौँ। र जति पनि हाम्रो परिवार छ, घरका लाउरे त हाम्रो भयो भयो र हाम्रो जुन हाम्रो परिवार छ, यो परिवार सम्पूर्ण सबै एउटा परिवारको खुसी हो, यसमा रमाउनु पर्नेछ भनेर हामी भन्ने गर्छौँ। र आज अब यो खुसियालीमा मिस्टर हाम्रो सबैले भन्ने गर्छ घर घर यसलाई च्याकेस, तर एक्चुअल नाम चाहिँ नसिब तामाङ।
तर सबैले के भन्छ यसलाई? च्याकेस भन्छ। र नसिब तामाङ आजदेखि पुरा 19 वर्ष पुरा भएर चाहिँ 20 वर्षको उमेर सुरु भयो। अब 20 वर्ष भनेको चाहिँ कस्तो एज होला यो? धेरै एउटा मूल्यवान एज हो। आजदेखि झन् जिम्मेवारी सुरु भयो। अब अग्निवीरमा त पास हुन्छै हुन्छ, त्यो कोही सकै छैन। लाउरे त घर घर लाउरेमा आएपछि त घर घर लाउरे नाङ्दाखेरि पनि लाउरे हुन्छ भन्ने हाम्रो भनाइ छ। लाउरे त हुन्छै हुन्छ, तर जिम्मेवारी बढ्नु सुरु भएको छ। र नानीलाई हामी इन्टायर टिमको तर म लगायत मेरो म्याडम विधान गुरुजी, शरद गुरुजी, जति पनि हाम्रो गुरुजी वर्ग गणहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ र हाम्रो मानसिंह साहब र जति पनि हाम्रो मानसिंह सरको म्याडम र सत्यम सर, जति पनि भाउजू छ, सम्पूर्णको तर्फबाट र जति पनि हाम्रो जिजिएलको फ्यामिलीको तर्फबाट नानीलाई धेरै धेरै शुभकामना जन्मदिनको उपलक्ष्यमा। र आउने नानीलाई पनि सबै हाम्रो परिवारको तर्फबाट वेलकम, साथै धेरै धेरै आशीर्वाद। र म नानीलाई केक काटेर आजको यो जन्मदिवस मनाउनु भनेर म आग्रह गर्दछु। र साथै यो खुसियाली सँगसँगै केक त आज हामी काट्यौँ न, र भोलि अब काट्नुपर्नेछ। यो हाम्रो मानसिंह साहबको पनि बादमा जब हामी समय पाउँछौँ त्यति बेला फेरि यो खुसियाली मनाउनु पर्नेछ। र आज चाहिँ यो जन्मदिन केक काट्ने हो र फेरि मानसिंह साहब खुसियालीमा चाहिँ फेरि अब साहबले के के खुवाउने, के के गर्ने, त्यो चाहिँ साहबले फेरि एकदम कम्मर कसिहाल्नेछ। र म मिस्टर हाम्रो च्याकेसलाई केक काट्नुको लागि म आग्रह गर्दछु। धन्यवाद।